साथीहरू, आज हस्पिटलको बसाइ 3 दिनको भयो। हामी हस्पिटलमै। यहाँ हाम्रो बुवाको नाम 4 दिन, आज 4 दिन 5 दिन कति भयो, त्यस्तै भयो होइन। अब यो नाम यहाँ लालमणि काफ्ले थियो, हामीले काफ्ले त मेटाइसक्यो। अब यो लालमणि भन्ने पनि हटाउन पाए कति खुसी हुन्थ्यौँ। आज यहाँ डिस्चार्ज भनेर हस्पिटलबाट हामी निस्किन्छौँ आज फाइनल्ली। यति खुसी भएर बस्यौँ बाहिर। दिदी बिनासित बोल्दै हुनुहुन्छ। यति हाम्रा बुवा निस्केर गफ आउनुभयो बाहिर निस्केर। ल खै यता हाँसेको यस्तै देख्नलाई। लिन जाँदैछौँ बुवा। रुँदै आएको मान्छे यति खुसी हुँदै जाँदैछौँ घर। दिदी कस्तो भएको छ? रुँदै आएको मान्छेहरूले हाँस्दै हिँडेको भन। कस्तो भएछ? आफैलाई भर्ना गर्ने कि बाला भर्ना गर्ने अवस्थामा थियौँ रुँदा रुँदा, अहिले यस्तो खुसी साथ घर जाँदैछौँ। कान तानिदिन्छ के के तान्छ त्यसले। दिदी राम्रो जानु, बुवालाई यस्तो बनाएर आइयो रुँदै गएको।
एकदमै एकदमै खुसी छौँ हामी चाहिँ है।
ल दिदी राम्ररी जानुहोस्।
ल।
साथीहरू, welcome back to my YouTube channel. सकुशल छ भन्नुपर्छ अहिलेसम्म। हजुर, अहिले हामी जाँदैछौँ झर्ना दिदी जाँदै हुनुहुन्छ अनि सबै जाँदैछ। उहाँले मलाई यहाँ जयकुटीसम्म ल्याइदिनु भयो। अनि ठ्याक्कै जयकुटी स्वास्थ्य बिमामा आउनुभएको रहेछ। अनि अब यहाँबाट म माइक्रो चढेर चौडासम्म जान्छु। कस्तो आँखा सुन्निएको कि के भएको, कस्तो अप्ठ्यारो अप्ठ्यारो भएको है। हस्पिटलमा
घरबाट आउनु त अस्ति घरबाट मम्मी आउनुभएको थियो।
साथीहरू, आज हस्पिटलको बसाइ 3 दिनको भयो। हामी हस्पिटलमै छौँ। अहिले 7 बजिसकेको छ र अहिले हामी त्यो भयो हस्पिटल, त्यो भयो बिच कामनिरको त्यो साइड, अनि मुटु हस्पिटल। अनि त्यसपछि अहिले म जाँदैछु बुवालाई रोटी दिनको लागि, त्यहाँ बनाउन भन्छु। यहाँको भात नखाने रे भन्नाले यहाँबाट तलै चाहिँ झर्दैन अरे के भात चाहिँ, बरु रोटी नै मिठो लाग्छ भनेर रोटी नै खानुभयो। एकदम आज त यस्तो खुसी छौँ, यस्तो खुसी छौँ होइन। भित्र जाँदाखेरि त ढोकाबाट कि भित्र बस्दा त हाँसेर स्माइलका साथै welcome गर्नुभएको थियो कि आज चाहिँ। त्यही भएर एकदम मुटु हस्पिटल बसाइ हाम्रो 3 दिनको भयो। अब कति दिनको हुने थाहा छैन। बुवालाई रोटी दाल अनि तरकारी लिएर जाँदैछु म। अब हस्पिटलको बसाइ यस्तै गरेर जान्छ है, भरे यो रात यस्तै गरेर जान्छ है बाहिर। यस्तो बिजोग हुन्छ।
हेर्नुहोस् है गाइस, हाम्रो हस्पिटलको बसाइ चाहिँ यस्तो छ। यहाँ बहिनीलाई फेरि टाउको दुखेर बस्दा बस्दा अनि त्यसले गर्दा होला यस्तै छ। अहिले रातिको चाहिँ 10 बजेर 37 मिनट गएको रहेछ।
हामी यति धेरै खुसी छौँ, यति धेरै खुसी छौँ होइन। आज अब 9, 9:30, 10 बज्यो नि त। अहिले हामीले डक्टरसँग काउन्सिल गरियो। आहा, यति धेरै खुसी, यति धेरै खुसी, साँच्चै होइन। सोच्यो भने पनि हामीले गरेको काम सक्सेस भयो भन्नेवाला यो मुटु हस्पिटल। यहाँ हाम्रो बुवाको नाम 4 दिन, आज 4 दिन 5 दिन कति भयो, त्यस्तै भयो होइन। अब यो नाम यहाँ लालमणि काफ्ले थियो, हामीले काफ्ले त मेटाइसक्यो। अब यो लालमणि भन्ने पनि हटाउन पाए कति खुसी हुन्थ्यौँ। आज यहाँ डिस्चार्ज भनेर हस्पिटलबाट हामी निस्किन्छौँ आज फाइनल्ली। यति खुसी भएर बस्यौँ बाहिर। दिदी बिनासित बोल्दै हुनुहुन्छ। यति खुसी भएर बस्यौँ हामी, यति खुसी भएर आज बुवालाई हामीले निकाल्छौँ। हाय हाय। हस्पिटलमा आउँदाखेरि कस्तो रुँदै आएको थियौँ, तर आज यस्तो खुसी भएर यस्तो मकै पोलेर खाँदैछौँ। हाम्रा बुवा निस्केर गफ आउनुभयो बाहिर निस्केर। ल खै यता हाँसेको यस्तै देख्नलाई। लिन जाँदैछौँ बुवा।
मेडिसिन लिएर अब घर जाँदैछौँ। दिदीले मेडिसिन लिँदै हेर्नुहुन्छ होइन, फाइल कति छ भन्नु। कति खुसी हुनुहुन्छ दिदी?
एकदमै खुसी हजुर, बुवालाई ठिक हुनु भनेको त एकदमै एकदमै धेरै, अनि सोचेभन्दा पनि बढी खुसी हुनु।
हामीले सोचे भन्दा पनि हुन्छ नि। अब हामी जाँदैछौँ। मेडिसिन पनि लिगियो, सबै लिगियो। अब जाँदैछौँ हामी घर। अनि यति कति लाख बुझाएर पैसा रिटर्न हुन्छ यति। राम राम जय श्री। ल यही ए जाम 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 जाम, हिँडिहालौँ। ल निस्किहालौँ अब हामी। ल ल यो राख्नु त दिदी, हजुरले हेर्ने होइन क्या।
पैसा एकचोटि राख, कागज एकचोटि राख।
ल पैसा त
ल
हस्पिटलमा बुवा सुत्नु भएको। चप्पल खोलिदिनु न, चप्पल खोलिदिनु त। एम्बुलेन्समा लगेर जाँदैछौँ घर, यति खुसी छौँ।
मैले उहाँ भित्रै मैले गाली गरेको थिएँ।
बुवाले उहाँ पहाड जाने जाने भनेर सम्झाउँदै हुनुहुन्छ। सबै
प्रकाश यस्तो पछि आउने उहाँ गरेको
एम्बुलेन्समा सबैले साइड दिन्छन् कि हामीलाई। अब सबैले दाइलाई घुवाइ घुवाइ पार्नु न, घुवाइ घुवाइ पार्नु त दाइ, सबैलाई साइड। उही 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 रुँदै आएको मान्छे यति खुसी हुँदै जाँदै घर। दिदी कस्तो भएछ?
एकदम एकदम खुसी
रुँदै आएको मान्छेहरूले हाँस्दै हिँडेको होला।
आउँदा त आफैलाई हार्ट एट्याक आउला जस्तो भएको थियो।
ओहो कस्तो भएछ, आफैलाई भर्ना गर्ने कि बाला भर्ना गर्ने अवस्थामा थियौँ रुँदा रुँदा, अहिले यस्तो खुसी साथ घर जाँदैछौँ।
हजुर, हजुरबालाई मैले त्यस्तो गरेको देख्दा त बाउमा कति आज
दिदीको मुस्कान हेर न, दिदीको मुस्कान यस्तो बुवा आनन्द सुत्नु भएको। माइजू
सबै आउनु लागेन पनि आइपुग्यो।
दाइ घोइ घोइ पार्नु, दाइ घोइ घोइ पार्नु साइड। ओ साइड दियो हामीलाई। एम्बुलेन्समा हिँडेको फाइदा यही हो कि कतै कसैले रोक्दैन। सानो रे, त्यत्रो ठुलो अपरेसन हो अरे सानो। यो हो कि फाइदा, सबै बसे खान हामी। आहा एम्बुलेन्स भनेको त। गाइस हामी घर आइयो। बोलाउनु त गोइ गोइ पार्नु न, मम्मी आउनुहुन्छ।
उसा।
ल आइयो।
पछाडिबाट होइन बाटो।
अँ छ दिदी, यो पुग्नु त। हामी जाँदैछौँ अब। आइमा ल अन्त ल हामी आइयो गाइस एम्बुलेन्समा। नमस्कार। बुवालाई एम्बुलेन्समा लिएर आएको सजिलो हुन्छ भनेर।
गाडीभित्र जानु पर्यो।
यहाँ भित्र आउँछ भने। नमस्कार नमस्कार मम्मीहरू, ए मम्मीहरू, अरे माइजू हेरे यसले बुवालाई हेरे। सानो मान्छेले बुवालाई हेरी के हो? के हो? बुवालाई बुवा आउनुभयो ती।
बुबालाई हेरेर
मम्मी चप्पल
अब यहाँ खुट्टा नछौ।
खुट्टा नछौ।
मेरो खुट्टा झन् उपाक्यो। हेर्न पिर लाग्ला त आएको भएर होला नि। नमस्कार भाग्यमानी भए।
कस्ता भयो हम हस्पिटलमा बस्दा?
अर्कै गराइछौ है तिम्रो त।
बसाइ फसाइ कस्तो कस्तो हुन्छ। जसले हुनुहुन्छ। ल जाम। होइन न अगाडि दाइ आउनु है, केही छोड्ने छैन नि गाडीमा। ल जाम। Welcome.
आउँछन् बानी छैन।
बा भित्र गएर आऊ क्या छप्ने, नलिनु काखमा, भित्र बसेर छप्नलाई हिँड्न।
नमस्ते बुवा। आउनुभएको थियो होइन पहिला त?
ए बुवा छिमा को आएको जाने?
को आएको र?
जाम ठल्दै कता
दाइ कर्का
बुवालाई कसरी हेरेर पानी खाएको सानै को आइछ र बुवालाई हेरे
फेरि क्या सानो अझै खानुहुन्छ?
बाबु हो,
हजुर
त्यसलाई
बाबा हो, हजुरबा हो भन न।
खोइ त भनिदिनु भनिदिनु।
बुवामालाई।
यसैलाई उठाउन नि हुने हो कि नै? 15 दिन एक महिना त उठाउनै हुन्न भनेछ। बुझ्नुभयो हजुर बुवा? 15
कान तानिदिन्छ, के के तान्छ त्यसले।
कहिले त फर्किने?
कान कस्तो छन् बाका भनेर हेरिक्यौ, दारी हेरिक्यौँ।
हाम्रो बाबा जनै लाउन बेर भएर हस्पिटलमा
चिसो छ, चिसो छ।
जनै लाउन बेर भएर चिसो हो।
खोलिदिनु लाउनु हजार होला।
टेन्सन नगर्नु,
त्यसरी राखिदिन्छ जति भए पनि।
जति लाग्ने अन्त हो।
बुहारीकै सिरा भएर भन्नु।
भएको हस्पिटलमा बुझाइयो भएको यहाँ।
तपाईँ ल्याइदिनुहुन्छ कि?
दिदी राम्ररी जानु, बुवालाई यस्तो बनाएर आइयो रुँदै गएको।
बाई। ल एकदमै एकदमै खुसी छौँ हामी चाहिँ है।
ल दिदी राम्ररी जानुहोस्।
यहाँ सस्तो, यहाँ सस्तो हुन्छ, उहाँ मस्त हुन्छ।
ल ल ल तिमीलाई हजुरआमा अहिले त आज त खुसी भएर छोप्नु होला त टिमलाई बाई गरिदिउ नि त दिदीलाई।
हेर न त्यहाँ बाहिर।
ल बाई गरिदेऊ, आउँदै गर्नु है, आउँदै गर्नु भन।
आऊ।
ए आउँछ कि घप्पै चिनजान राम्रै छ कि?
भयो।
के भयो र, के भयो?
हस्।
हस्
हुन्छ त बसेर पनि हुन्छ।
गुवाई गुवाई गुवाई। ओके साथीहरू, यस्तो खुसी यस्तो खुसी हैन, खुसीको त यस्तो सीमा नै छैन कि यति खुसी। तर म साँच्ची हैन सबै यति सोचे भन्दा नि यति बेटर, यति सोचेको यति हुँदा त कसलाई खुसी लाग्दैन। यति खुसी यति खुसी। फाइनल्ली बुवालाई घर सही सलामत लिएर आइयो। अहिले बुबा सुत्नुभयो आनन्दले। अनि यस्तो भएको थियो अपरेसन गर्दाखेरि त्यो नसुन्दासम्म के भन्ला के भन्ला के भन्ला के भन्ला, तर भित्र के खासमा बुवाको गरेको भन्दाखेरि भल्भ ब्लक भएको रहेछ। भल्भ ब्लक भएपछि त्यसलाई खोल्नुपर्ने 100% नै सबै ब्लक भइसकेको रहेछ। अनि आज अपरेसन गर्नुको लागि ढिला भयो भन्दै हुनुहुन्थ्यो डाक्टरले। खासमा 24 घन्टाभित्र गरेको भए चाहिँ रिस्क कम हुने रहेछ। हाम्रो त 3-4 दिन भइसकेको थियो। बुबाको त्यति धेरै दुखाइ थिएन कि, लगभग अरूको त सहनै नसक्ने, मेडिसिन दिँदा पनि त्यो नसहेर चिच्याएर यस्तो टाइपको हुन्छन् अरे कि बिरामीहरू। तर बुबाको त्यति धेरै पीडा चाहिँ, पीडा त हुन्छ अब नहुने त भएन, तर त्यति धेरै चाहिँ थिएन अरूको जस्तो। त्यही भएर ढुक्क पाउनुभयो। अब पहाडबाट आउँदा आउँदा ढिला भयो, त्यही पनि अझ कति गरेर आउनुहोस्, ठाउँमै आएर चेक गरौँ भनेर त्यसरी चाहिँ बोलाएको थियौँ। अनि त्यसपछि चेकअप भयो। त्यसपछि चेकअप गर्दा गर्दै इसिजी, ब्लड रिपोर्ट सबै निकाल्दाखेरि त्यो ब्लक भएको देखियो। अनि ब्लक भइसकेपछि अब त्यसलाई मेडिसिन खुवाएर दुईवटा अप्सन थियो त्यसको उपचार भनेको, कि मेडिसिन खुवाएर कि अपरेसन। सबैभन्दा बेस्ट चाहिँ अपरेसन, तर रिस्क हुन्छ किनकि बुबाको लेट भइसक्यो नि त, 24 घन्टा भन्दा नि कति घन्टा पुगिसकेको थियो कि बुबाको 3 दिन भनेपछि, 3-4 दिन भनेपछि ल बुझ्नुहोस् न त आफैले। अनि त्यसपछि त्यति भनिसकेपछि त्यो अपरेसन गर्दा किन डर नलागोस्, यति डर लाग्थ्यो होइन सबैले, कहिले यस्तो हस्पिटलले कहिले उस्तो हस्पिटलले, अनि यो हस्पिटल गएपछि हाम्रो आफन्तीहरू कहीँ जिउँदा फर्किन यस्तो उस्तो। त्यो सुरुको रात त यस्तो भएको थियो कि म त सोच्नै नसकेको के सबैले यस्तो उस्तो भन्छन्। डाक्टरसँग कुरा गरौँ, जति जति सक्दो अपरेसन गरे चाहिँ बेस्ट हुन्छ भनेर।
आफन्तीको कुरा पनि अब सुन्नै पर्यो त्यो बेला त होइन। अनि त्यसपछि हेरी यस्तो म त त्यो रातभरि उता डाक्टरको उता आफन्तीको कुरा सुन्दा त्यो दिमाग यस्तो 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 भएको थियो। राम राम, डाक्टरको कुरा सुन्नु कि आफन्तीको, रातभरि यति छटपट्टि यति छटपट्टि, त्यो अनिदो भएर त केही हुँदैन कि, त्यो टेन्सन बढी भयो कि राम। अनि त्यसपछि फाइनली जे भोग्न लेखेको छ त्यो नभोगी हुँदैन है भनेर फाइनलमा लास्टमा अपरेसन नै गरियो। अपरेसन गर्दाखेरि बिचमा त्यो एनओसी गर्ने रहेछ, एनओसी गरेर कति ब्लक भएको रहेछ त्यो सबै हेर्ने रहेछ, कति ब्लक भएको छ के भएको छ भनेर। अनि सबै हामीलाई पनि देखाउनु भएको थियो कि हस्पिटलमा। अनि त्यो हेरेर त्यसपछि बल्ल चाहिँ त्यो अपरेसन हुने रहेछ। अपरेसन भन्नाले त्यो मुटु काट्ने ओर्ने त्यस्तो टाइपको नै कि त्यो हातको नसाबाट बुबाको फेरि यहाँ नाडी हुन्छ नि यस्तो यो के यहाँबाट, अनि त्यो पाइप घुसाएर कसरी अब आजभोलिका प्रविधि जुन युज गर्दै जाँदाखेरि सोच्दाखेरि नि आहा जस्तो लाग्छ कि हुन्छ नि, समयअनुसार सबै कुराहरू परिवर्तन हुँदै गएको छ नि त। तर जति पर्छ नि त्यति सिकिन्छ भन्थे, साँच्चै हो रहेछ। त्यसपछि गएपछि अनि अपरेसन त्यो एनओसी गरेर सबै हेरिसकेपछि ल ठिक छ अपरेसन गरौँ भनेर त्यसपछि डाक्टरलाई त्यसपछि पनि होइन 10 मिनट हामीलाई सोच्नलाई टाइम दिनुभएको थियो कि के गर्ने, अपरेसन गर्ने कि नै, ब्लक भएको छ त्यो सबै हेरिएको छ, हेरेपछि पनि के गर्ने वाला के। अनि र म यस्तो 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 भएको थियो त्यो बेला त, के आउने होला भित्रबाट एन्सर हुन्छ नि बाहिर कुरिरहेकोले। अनि त्यसपछि फाइनल्ली बुवालाई ल्याइसकेपछि अपरेसन भइसकेपछि बुवालाई हेर्न पनि दिनुभयो कि। अनि हेर्न दिइसकेपछि अब त्यस्तो छटपटिने ओर्ने यस्तो काप्ने ओर्ने त्यो सुरुमा भइहाल्छ। मम्मीको नि भाइ जन्मिँदाखेरि अपरेसन गरेको नि त, त्यो मम्मी त त्यो मुटु दुख्यो भनेर आत्तिएर रामो त्यो कामेर यस्तो हुने भएको थियो कि कापेर रामो जाडो भयो भनेर त्यो गर्मीमा पनि यस्तो भएको थियो। तर अपरेसन भइसकेपछि चाहिँ त्यस्तो नर्मल रहेछ, त्यो औषधिले चाहिँ त्यस्तो गराउनु रहेछ। तर यति खुसी कि होइन, यस्तो सोचेको यतिसम्म सोचेको रामो, तर यति खुसी भइन्छ भन्ने चाहिँ सोचेको थिइनँ। अपरेसन फाइनल्ली सोचे भन्दा पनि यति बेटर यति बेटर भएको छ। बुवाको छाती दुख्नेदेखि लिएर यस्तो गालाहरू दुख्थ्यो बुवाको चाहिँ, त्यो पनि दुखे छैन। खासमा बुवाले सुर्ती खानुहुन्थ्यो, अनि सुर्ती पनि खानु भएन, सुर्ती खाने त के छुन पनि हुन्न भनेर डाक्टरले सिकाउन लगाइदिएको, सिकाउनु पनि भएको होइन उहाँले आफै पनि, अनि छुँदिनँ भन्नुभयो। अनि त्यसपछि ठिक छ, अहिले स्वास्थ्य अवस्था एकदम सुधार भइरहेको छ, अब सोचे जस्तै भएको छ। अब फेरि फलोअपको लागि त जानै पर्छ, त्यही नै हो। अब बुबालाई फाइनली घर पनि लिएर आइयो। अबको अवस्था एकदम राम्रो हुँदै जाओस्, जान्छ पनि र गइरहेको पनि छ। यही नै हो। सबैजनाले लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नु होला। कस्तो खाले भिडियो हेर्न खोज्नु भएको छ? मैले हस्पिटलभित्र ए बुबालाई यस्तो भयो उस्तो भयो भने अनि बुबालाई देखाएको छैन यस्तो यस्तो भन्ने टाइपको होला, तर जुन ठाउँमा पनि रुल्स एन्ड रेगुलेसन हुन्छ त्यसलाई फलो गर्नुपर्ने हुन्छ। म बाहिर बसेको मात्रै भिडियोहरू बनाएको छु। अब भित्र जाँदाखेरि त मोबाइल साइलेन्टमा राखेर चलाउन पनि पाइन्थेन कि सके मोबाइल बाहिर छोडेर जाने हो। त्यस्तो सिचुएसनमा सिसियुमा राखेको थियो बुबालाई चाहिँ। सिसियुमा जाँदाखेरि एकजना भेट्न जाने बिहानको टाइममा, बेलुकाको टाइममा 3जना, हामी बाहिर कुर्ने हुन्थ्यौँ 10-12 जना दिउँसोको टाइममा। त्यति धेरै गएकोले भेट्न पनि पाउनुहुन्थेन कि पऱ्यो, यस्तो हुन्थ्यो। जे होस् हस्पिटलको बसाइ पीडादायक पनि भयो, रमाइलो त अब के मान्नु, रमाइलो त ठिकै छ, जे हुन्छ राम्रोका लागि हुन्छ, त्यही नै हो। ओके बाबाई, अहिलेलाई चाहिँ म सुत्छु, आँखा यस्तो भइसकेँ, मलाई निद्रा पनि लागिसके, सबै सुतिसक्नु भयो, म मात्रै यस्तो प्यात्र प्यात्र पिकेर बसेर बोलेको चाहिँ होइन। तर यति खुसी यति खुसी यति खुसी भए मन पन्छी बनु उड्ती फिरु भए होइन। त्यही हो ल बाबाई, सबैजनाले यसरी नै माया दिइराख्नु होला। हस्।